नमस्कार सम्पूर्णलाई र तपाईहरुको समक्ष अघि आजको साँझको राजनीतिक गफसफ लिएर फेरि उपस्थित भइरहेको छु। कृपया गरी सम्पूर्णले सधैँ झैँ हेरिदिनुहोस् होला र सेयर गरिदिनुहोस् होला अनि आफ्नो प्रतिक्रिया दिनु पनि नभुल्नुहोस् होला। म क्षमा चाहन्छु, आजको बिहानको मैले भिडियो अपलोड गर्न सकिनँ, मेरो अलिकति सरदर्द भएको कारणले गर्दा अथवा आफ्नो व्यस्तताको कारणले गर्दा। त्यसै कारण अहिले यो साँझको भिडियो लिएर फेरि उपस्थित भइरहेको छु र आजको विषय रहेको छ फोटो है, राजनीतिक फोटो। सिक्किममा एउटा फोटोको कति महत्वाकांक्षा हुन्छ, सिक्किममा एउटा फोटोले कति ठुलो भूमिका खेल्छ, सिक्किममा एउटा फोटोको कारणले गर्दा कुनै एक व्यक्तित्वको राजनीतिक जिन्दगी तहस नहस कसरी हुन्छ भन्ने विषयवस्तुमा आज तपाईहरुको समक्ष अघि है विस्तार रूपमा राख्न गइरहेको छु। सबैले विस्तारपूर्वक सुनिदिनुहोस् होला। सिक्किममा एउटा चलन के रहेको छ भन्दाखेरि कुनै पनि एउटा मानिलिउँ रुलिङ पार्टीको एक व्यक्ति अचानक से कुनै पनि एक अपोजिसन पार्टीको नेता अथवा लिडर कोही व्यक्तित्वसँग आफ्नो सामाजिक काम कुरोले अथवा बाटोमा हिँडेको बेला अचानक से भेटघाट भएर हात मिलाइरहेको र केही गफ गर्दै गरेको कसै एक चामचौटेले फोटो खिचेर लगेर माथि उच्च स्तरको नेताज्यूलाई देखाएर यो मान्छेको त अलिक चालमाल ठिक छैन है सर, याद गर्नुपर्छ है भने बस सिक्किममा त्यति भए एउटा मान्छेको राजनीतिक है आफ्नो यात्रा खतम पनि हुन सक्छ। सिक्किममा यही चलिरहेको छ। त्यसै कारण आजको मेरो विषय हो राजनीतिक फोटो है। आदरणीय सिक्किमे जनताहरू, तपाईले देख्नु भएको होला कतिजना मान्छेहरू काम कुरो एक रुपियाँको छैन है, र पनि जल्ल मल्ल सुन चाँदी र हातमा महँगो महँगो फोनहरू लिएर उनीहरू हिँडिरहेको हुन्छन्, आफ्नो यात्रा तय गरिरहेको हुन्छन्, मजा मजाले घुमिरहेको हुन्छन्, खाइरहेको हुन्छन् है। त्यो मान्छेहरूको पेसा के होला तपाईँलाई थाहा छ? तपाईँ 24 घन्टामा 20 घन्टा काम गर्ने मान्छे आज त्यसरी हिँड्नु सक्नु भएको छ? छैन नि। तपाईँले आज एउटा फोन बोक्नु भएको छ भने पनि, तपाईँले राम्रै फोन बोक्नु भएको छ भने त्यो इच्छाले भन्दा पनि बेसी तपाईँले आफ्नो जरुरतको कुरा कारणले गर्दा बोक्नु भएको छ है। पैसा कमाउनु कति साह्रो छ, तर राजनीतिक फोटो खिच्नु सिक्नुहोस् तपाईँहरू पनि, यदि चाहनुहुन्छ भने पैसा सजिलै कमाइन्छ है। कुनै ठुला नेतालाई कुनै व्यक्तिप्रति कोही बेला मान्छेको मानसिकता हो, शङ्का आशंका पैदा भइरहेको छ भने है, त्यसमा त झन् ती व्यक्तिको कुनै विरोधी पार्टीको मान्छेहरूसँग है फोटो एउटा खिचेर लगेर सर यो मान्छेको त साँच्चीकै चालामाला ठिक छैन रहेछ भनेर चाहिँ ठ्याक्कै बुझाइदिएपछि बास त्यो मान्छेको राजनीतिक भविष्य नै सकेर जान्छ। अथवा राजनीति केले पनि चल्छ, व्यक्तिगत जिन्दगी केले पनि चल्छ भन्दाखेरि पैसा रुपियाँले पनि चल्छ नि त। ती मान्छेलाई भोलि दिन भिक्टिमाइज गरेर तपाईँको ती मान्छेलाई घरिघरि रेखी गरेर काम कुरोमा बाधा गरेर केही नदिएर है, कुरा सुझो नबुझो बुझ्नु छैन, त्यो मान्छेलाई तपाईँको यति साह्रो त्रासित बनाउँछ, त्यो मान्छेलाई यति साह्रो मानसिक सन्तुलन बिग्रिने गरी तनाव दिन्छ कि त्यो मान्छेले आफू पनि केही गरेर खान सक्दैन। कुनै कन्ट्र्याक्ट काम गर्दैछ भने त्यसको बिल रोकिदिन्छ है, त्यो एउटा फोटोको कारणले गर्दाखेरि। त्यसै कारण सिक्किममा नि तपाईँले याद गर्नु भएको छ, कति प्राय सबैलाई भन्दिनँ तर पनि धेरै जसो सरकारी कर्मचारीहरू मानिलिउँ एउटा विरोधी पार्टीको है एउटा उच्च नेता कहीँबाट आउँदैछ भने बाटोमा बोल्नुको लागि यति साह्रो पर्छ नि, किन भन्दाखेरि बोल्दै गरेको त्यो फोटो खिचेर माथि एक नम्बरलाई पुर्याइदिन्छ कि कुनै मान्छेले होइन, किनभने सबैको पछाडि एउटा एउटा दुश्मन हुन्छ नि त। अनि सिक्किममा त्यो चलन एकदम सजिलो छ। अनि याद गर्नु भएको छ कुनै पनि बिहा मरौहरूतिर कुनै पनि है विशेष गरी पार्टी पक्ष अब रुलिङ पार्टी पक्षको अथवा विशेष गरी चाहिँ मैले ज्यादा चाहिँ प्रायः सरकारी कर्मचारीहरू देखेको छु है, सिटिङ रुममा बसिरहेछन् अथवा कुनै विरोधी पार्टीको मानिलिउँ हाम्रो है पूर्व मुख्यमन्त्री एसडिएफ पार्टीबाट पवन चामलिङज्यू आउनुभयो अरे अहिलेको सन्दर्भमा, मानिलिउँ अहिलेको सिटिजन एक्सन पार्टीको प्रेसिडेन्टज्यू गणेश राईज्यू नै आउनुभयो अरे है, अचानक त्यो सिटिङ रुमभित्र बस्यो भने मान्छे कसरी उठ्छ थाहा छ? यता चाकमा पिलो पहिल्यै आइराखेको जस्तो अथथथ उथुथुथु गर्दै उठेर निस्केर भाग्छ है।
राजनीतिक फोटोको कारणले गर्दा हो त्यो सबै, होइन? अनि हामी चाहन्छौँ फेरि एक किसिमले सिक्किममा राजनीतिक सुधार हुनुपर्छ। आज गुन्डागर्दी बढेर गयो, कोनि के के भएर गयो, सिस्टममा चेन्ज हुनुपर्छ। सबैभन्दा पहिलो चेन्ज भनेको तपाईँ हामीमा हुनुपर्छ है। भोलिको दिनमा एक सरकारी कर्मचारीले जस्तो प्रकारले रुलिङ पार्टीको प्रेसिडेन्ट अथवा रुलिङ पार्टीको मुख्यमन्त्रीलाई आफ्नो व्यक्तिगत काममा र चिनजानको है कारणले गर्दा पनि हात मिलाएर बोल्नु सक्छ, भोलिको दिनमा है तल्लो घरमा होइन क्यापको झन्डा गाड्ने अथवा क्यापको झन्डा नभनौँ छैन, एसडिएफ पार्टीको झन्डा गाड्ने है कुनै व्यक्तित्वसँग पनि खुल्ला जग्गामा खुल्ला प्रकारले जब है आफूले हात मिलाएर खुल्ला रूपमा हिँड्नु सक्छ, देखाउनु सक्छ, तब राजनीतिक पार्टी है अथवा राजनीतिक सोच विचारमा चेन्जेस आइहाल्छ, परिवर्तन आइहाल्छ। यहाँ के छ, विरोधी भनेपछि त्यसकोमा त कसो पऱ्यो भने मरौमा पनि नजाउँ कि जस्तो है। एउटा मानवताको आधारमा जाँदा भयो नि त, एउटा चिनजानको आधारमा जाँदा भयो नि त, एउटा सामाजिक राजनीतिक तपाईँहरूको आफ्नो आफ्नो हो नि, मेरो आफ्नो हो, तपाईँको आफ्नो हो, प्रत्येक व्यक्तिको आफ्नो आफ्नो हो नि, तर एउटा चिनजानको तौरमा जाँदा त भयो नि त, होइन? जबसम्म प्रत्येक सरकारी कर्मचारीहरूले है पर विरोधी पार्टीको नेता आउँदै गर्दाखेरि यसो बाटो तर्नु छोड्नुहुन्न, तबसम्म राजनीतिमा परिवर्तन आउनेवाला छैन है। आज एसकेएम छ, भोलि कुन चाहिँ आउला? हिजो एसडिएफ थियो होइन, भोलि के त्यो आउँदाखेरि आज भएको एसकेएम कुनै दिन लु मानिलिउँ यो विरोधी फेरि अहिले एसडिएफ बसे जस्तै एसकेएम बस्ला अरे, त्यतिखेर फेरि आज जसको तपाईँहरू खुट्टा ढोक्नु हुँदैछ है, चाट्नुैसम्म चाहिँ अब सक्नु भएको छैन होला, त्यो पनि कतिजनाले चाटिरहेछ है। भोलि के यही मान्छेहरू अलिकति चुनावको नतिजाले तलमाथि हुँदाखेरि चाहिँ के यो मान्छेहरू चाहिँ फेरि भूत जतिकै सम्झेर भाग्नु हामी? मान्छे त मान्छे हो नि, तर सिक्किममा भूतभन्दा डरलाग्दो चाहिँ सम्झिने अथवा सोच्ने हाम्रो मानसिकता छ। साँच्चीकै तपाईँले भोलिको दिनमा कसैले फोटो खिचेर कुनै विरोधी पार्टीकोसँग म बोल्दै गरेको, बात मार्दै गरेको या कुनै मरौ बिहाको सिटिङ रुममा बसेकोलाई फोटो पठाउँछ भने पनि पठाओस् भन्ने जबसम्म तपाईँको हिम्मत आउँदैन, तबसम्म राजनीतिमा परिवर्तन आउँदैन, सिस्टममा चेन्जेस आउँदैन। यस्तै गुन्डागर्दी बढिबस्छ। भोलिको दिनमा यति साह्रो आउँछ कि ज्यादा ज्यादा तनखा खानेहरूको घरमा चाहिँ नि भोलिको दिनमा तपाईँहरूलाई हप्ता उठाउने, अब मतलब आउने मान्छेहरू पनि आउनु सक्छ, गुन्डाहरू पनि आउनु सक्छ। सिक्किमको परिस्थिति बिस्तारै बिस्तारै त्यस्तो हुँदैछ, होइन? भोलि दिनमा मान्छेकोमा यस्तो नपुगेपछि, खानु नपुगेपछि है, आज जुन चाहिँ हत्या हिंसा भइरहेछ, जसले अरायो त्यो गर्नेलाई त के चाहिएको भन्नुहोस् त? गर्नेलाई पनि, हत्या गर्नेलाई पनि त्यहाँ रेकी गरी गरी हत्या गर्नेहरूलाई पनि यहाँ सोरेङ डिस्ट्रिक्टमा जुन चाहिँ भयो, डर त छ नि, तर त्यो मान्छेलाई चाहिएको के भन्नुहोस् त? कसले यस्तो दिन्छु भने पैसा हो नि त। भोलि दिनमा मान्छेले पैसाको लागि जे पनि गर्नु सक्छ। अनि यो सबै कुरा नहुनुको लागि चाहिँ छिटोभन्दा छिटो राजनीतिक सोच विचारमा परिवर्तन आउनुपर्छ र त्यो चाहिँ प्रत्येक व्यक्तित्वकोबाट आउनुपर्छ। कुनै अपोजिसन पार्टीको मान्छे भेट्दा कसैले फोटो पो खिचेर माथि पुर्याइदिन्छ, म ट्रान्सफर पो हुन्छु कि, म भिक्टिमाइज पो हुन्छु कि भन्ने जब सोच विचार आउँछ नि, तबसम्म राजनीतिक परिवर्तन आउँदैन। एकजनाको फोटो खिचेर पठाउँदा त्यो मान्छे भिक्टिमाइज एकजना हुन्छ, 100 जनाको लु फोटो खिचेर भोलि दिनमा पठाउन थालोस् त, 100 जनालाई कसले भिक्टिमाइज गर्छ? त्यसमा 1000 जनाको खिचेर पठाउँछ त, 1000 जनालाई कसले भिक्टिमाइज गर्छ? है, राजनीतिक राजनीतिक जग्गामै हुनुपर्छ, सामाजिक सामाजिक जग्गामै हुनुपर्छ, मैले भन्न चाहेको चाहिँ। अथवा आज एउटा फोटो खिचेर हिँड्नेहरू है, तपाईँहरू 24 घन्टा कोही गभर्मेन्ट सर्भिस गर्नुहुन्छ, कोही के गर्नुहुन्छ, तपाईँहरू टिचिङ गर्नेहरू त अझै दिनभरि पढाएर राति पेपर पनि 12-1 बजीसम्म काटिराख्नु भएको हुन्छ, तर पनि तपाईँहरूलाई पुग्दो छैन। तर हेर्नुहोस् त, त्यो झलफल ढलफल केही नगरेर त्यो चाहिँ तपाईँहरूकै बेला बेला पोल बोकेर फोटो पुर्याएर माथि यस्तो खानेहरू हो। त्यसै कारण चाहिँ तपाईँहरूले नै त्यो मौका दिइराख्नु भएको छ, हामीले नै त्यो मौका दिइराखेको छौँ। भोलिको दिनमा बीजेपी पार्टीको होस्, क्यापको होस्, एसडिएफको होस्, एसकेएमको होस्, कुनै पनि पार्टीको होस्, मान्छे आउँदाखेरि सिटिङ रुमबाट फोटो पो खिचेर पुर्याइदिन्छ कि उठेर भाग्नु हुँदैन। एक नम्बर, बाटोमा भेट्दाखेरि खुल्ला रूपले, अरे आज क्याप पार्टीमा गणेश राईज्यू हुनुहुन्छ, कुनै सरकारी कर्मचारी, अरे कुनै व्यक्तित्वले, अरे गणेश राईज्यू धन्य, तपाईँ ठिकै हुनुहुन्छ, ल बेस्ट विसेस छ है, कोसिस गर्दै गर्नुहोस्, आज म एसकेएममा छु भने पनि भनौँ, भोलिको दिनमा के होला होला त भनिराख्दा त भयो नि त। गर्ने नगर्ने कुरा त मनभित्र भोट हाले कसैले देख्दैन, त्यो त हाम्रो विचार हो नि त। तर बाटै यसरी तर्किनु भयो भने चाहिँ यो राजनीतिक फोटो खिच्नेहरूले चाहिँ तबसम्म चाहिँ सिक्किमको धन हरियो वन चाहिँ फोटो खिच्दै खाएको खाएकै गर्छ। त्यसै कारण आजको विषय यो राजनीतिक फोटो भनेर मैले लिएर आएको हो र कृपया गरी तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।